त मैले भन्दा धेरै माया दिई होला र त, म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै माया दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त। तम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। चोखो माया गरेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
छ कार्यक्रममा सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर।
नाम के हो तपाईँको?
करिश्मा राणा।
करिश्मा राणा।
हजुर।
अनि कति वर्षको हुनुभयो तपाईँ?
15।
15 वर्षको।
हजुर।
यति बेला हामी कार्यक्रम प्रतिभाको खोजीमा छौँ। यति बेला जसले हामीलाई हेर्दै हुनुहुन्छ ती दर्शकहरूलाई एउटा सुरुमै एउटा गीत गाइदिनु न, कुन गीत गाइदिनुहुन्छ?
म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। हजुर।
निकै नै मिठो प्रतिभा भएको व्यक्ति जुन आज हामी तपाईँहरूको माझमा देखाउँदैछौँ, प्रतिभाको धनी हुनुहुन्छ। घर कहाँ भन्नुभयो?
लप्सी सीमाघाट, रेसुङ्गा नगरपालिका वार्ड नम्बर 6 लप्सी।
लप्सी सीमाघाट है।
हजुर।
कतिमा पढ्नुहुन्छ अरे?
9मा।
ए, कुन विद्यालय?
श्री जनसहयोग माध्यमिक विद्यालय भुवनपानी।
कति वर्षको हुनुभयो तपाईँ?
15।
15 वर्षको हुनुभयो है।
हजुर।
जस्तै यो सानो एउटा कलिलो उमेरमा धेरै मिठो प्रतिभा छ है। जस्तै अहिले घरमा को को हुनुहुन्छ तपाईँ?
मम्मी, बाबा, दाई, दिदी, म।
बाबाले के गर्नुहुन्छ?
बुवा इन्डिया हुनुहुन्छ,
ए, मम्मी बुवाले गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउनुहुन्न।
अनि तपाईँलाई कसरी आयो यस्तो गीत गर्ने? तर अरूमा विशेष गरी नौमा पढ्नुहुन्छ है।
हजुर।
अनि यसरी गीत गाइरहँदा अरूमा धेरै रुचि छ कि यो गीत सङ्गीतमा धेरै रुचि छ तपाईँको?
गीत सङ्गीतमै रुचि छ।
गायक बन्ने हो, गायिका बन्ने हो?
हजुर।
कुन गायिका मनपर्छ?
मेलिना राई।
एउटा फेरि पनि अर्को मेलिना राईको गीत गाउनुहोस् भन्यो भने कुन गीत गाइदिनुहुन्छ?
तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यो अरे, तिमीले बाटो फेर्यो अरे। हजुर, यति नै।
आज हामी तपाईँहरूको माझमा निकै नै मिठो प्रतिभा भएको व्यक्तिलाई कार्यक्रम प्रतिभाको खोजीमा भित्राएका छौँ र यो प्रतिभा तपाईँलाई धेरै मन परेको छ भने तपाईँले पक्कै पनि यो भिडियोलाई चाहिँ सेयर गरेर धेरै लाखौँ नेपालीको माझमा पुर्याउनु हुनेछ। निकै नै मलाई लाग्छ भाइरल हुने सम्भावना भएको एक बहिनी, नाम के हुनुभयो अरे?
करिश्मा राणा।
करिश्मा राणा बहिनीको निकै नै मिठो प्रतिभा छ। यदि करिश्मा राणा मान्छेमा पनि यति राम्री पनि छन् है, साथमा जति राम्री यति स्वर पनि राम्रो छ। यो स्वरलाई हामी सम्मान गर्छौँ। सरहरूले के भन्नुहुन्छ क्लासमा सानसानो प्रोग्रामहरूमा भाग लिएर गीत गाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
गर्नुहुन्छ है।
हजुर।
के भन्नुहुन्छ सरहरूले?
सरहरूले राम्रो ह भन्नुहुन्छ।
प्रतियोगितामा भाग लिँदाखेरि कहिलेकाहीँ फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुने जस्तो छ कि छैन?
हजुर, थर्ड हुन्छु।
हो।
हजुर।
हामीले यो गुल्मी आइडल चलिरहेको थियो, त्यसमा भाग लिनु भएन?
नाइ,
किन?
पहिला थाहा भएन, पछि थाहा भएको अनि बल्ल।
ए, अनि दाईहरूले अनि फेरि बहिनीहरूले गीत गाउनुहुन्छ?
नाइ।
किन तपाईँले मात्र यस्तो गीत गाउने मिठो स्वर छ? कसरी, कसको प्रेरणा हो तपाईँलाई? कसको सिकेर त्यस्तो गर्नुभयो? कसको सिक्नुभयो? जस्तै अरू गायक गायिकाहरूले गाउँदाखेरि मैले पनि त्यस्तै गाउनुपर्छ भन्ने छ कि छैन?
हजुर छ, साथीहरूले गाउँदाखेरि सिकेको।
साथीहरूले पनि गीत गाउनुहुन्छ?
हजुर।
ए, भोलि चाहिँ गीतै गाउने एउटा गायिका नै बन्ने उद्देश्य हो है।
हजुर,
ए, पढाइमा कतिको रुचि छ?
एकदमै छ।
कति फर्स्ट डिभिजन हुनुहुन्छ, सेकेन्ड डिभिजन कस्तो छ?
छैन।
अलिअलि। जस्तै अब 15 वर्षको उमेर पनि भयो, यो चञ्चले उमेर हो पनि हो है। एक किसिमले अब हुन त यो कुरा सोच्न अलिक दर्शकले गाली पनि गर्नुहुन्छ, कहिलेकाहीँ लभसपमा हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
हुनुहुन्न है। उमेर पनि सानो छ है, विशेष गरी गीत सङ्गीतमै रुचि राख्नुहुन्छ।
हजुर। हजुर,
अब लोकगीत कतिको गाउनुहुन्छ?
गाउँछु।
एउटा लोकगीत गाएर सुनाइदिनुहोस् न।
यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बार चौतारीको बार, पिपलुलाई घर छैन पर पर मलाई माया गर, गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बार चौतारीको बार, पिपलुलाई घर छैन पर पर मलाई माया गर, चौतारीको बार पिपलुलाई घर छैन पर पर मलाई माया गर, हराबर हरियो पात हुँदा मै हरियो मायालु साथ हुँदा, चौतारीको बार चौतारीको बाह्र पिपलुलाई घर, छैन पर पर मलाई माया गर। चौतारीको बाह्र पिपलुलाई घर, छैन पर पर मलाई माया गर। हजुर यति।
निकै नै मिठो गीत गाउने बहिनी हाम्रो साथमा हुनुहुन्छ र साथमा निकै नै रमाइलो भइराखेको छ। स्वर सुन्दाखेरि निकै नै आनन्द महसुस भइराखेको छ। सबैलाई थाहा नै छ, हामी चाहिँ कार्यक्रम प्रतिभाको खोजीमा यस्तै तपाईँहरूकै गाउँठाउँमा पनि हामी पुग्ने गर्छौँ। तपाईँसँग पनि यस्तै मिठो प्रतिभा छ भने आउनुहोस्, हामीले चाहिँ तपाईँलाई त्यो प्रतिभा प्रस्फुटन गर्ने एउटा माध्यम तपाईँलाई गराइदिनेछौँ। अनि गायकमा कुन मनपर्छ?
प्रमोद खरेल। हजुर।
अनि जस्तै अहिले चाहिँ नेपालमा धेरै कमेडीहरू पनि आइरहेछन् है, कमेडी गर्न जान्नुहुन्छ?
नै
गर्नु है।
नै।
गीतहरू विशेष गरी टेलिभिजनमा सुन्नुहुन्छ कि टेलिभिजनमा हेर्नुहुन्छ कि रेडियोहरूबाट सुन्नुहुन्छ कि आफ्नो मोबाइलमा हेर्नुहुन्छ?
मोबाइलमा।
मोबाइल हेर्नुहुन्छ है।
हजुर।
जस्तै साथीहरूको, जस्तै कस्तोको साथीहरूको सङ्गत, गीतै गाउने साथीहरूको मात्र सङ्गत गर्नुहुन्छ कि कस्तो?
गीत गाउने साथीहरू अनि पढ्नु त्यति।
मलाई लाग्छ पढ्नमा भन्दा गीत गाउन बढी नै रुचि छ है।
हजुर।
ए, अनि दाईहरूले चाहिँ जस्तै बहिनी भन्नुभयो कि दाई भन्नुभयो अरे साथमा?
दाई।
दाई हुनुहुन्छ होइन?
भएको छैन अझै।
ए, गर्नुभएको छैन है?
नै।
ए, जस्तै कसैले ल मेरो गीत छ रेडी छ भन्ने छ भने जस्तै गीत गाइदिनुहुन्छ अरूले, कसैले स्पोन्सर गर्यो भने?
हजुर गाउँछु।
हो, सानै उमेरमा नै यति बेला पनि जानुहुन्छ?
हजुर। हजुर।
ए, यति बेला फेरि पनि जतिलाई हामीलाई हेर्दै हुनुहुन्छ ती दर्शकहरूलाई फेरि कुन गीत सुनाउनुहुन्छ?
आँसुको अर्थ के थाहा?
हस्, हुन्छ, सुरु गर्नुहोस्।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, साथ दिने तिमीले बाचा किन तोड्यौ, मझ धर्म छोडी बाटो अन्तै मोड्यौ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझ धर्म छोडी बाटो अन्तै मोड्यौ। जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ। जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ। भुल्नुको पीडा के थाहा बिर्सी जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। हजुर यति नै।
निकै नै मिठो गीत गाउनुहुन्छ है। जस्तै अब हामी तपाईँको घरमा आयो भने बुवा मम्मी दाईको अगाडि यस्तै गरेर गीत गाउन सक्नुहुन्छ?
हजुर सक्छु।
कहिले हो हामी
अब
लैजानुहुन्छ हामीलाई?
हजुर हुन्छ लान्छु।
घरमा लानुहुन्छ तपाईँले? हामी चाहिँ तपाईँको घरमै आउँछौँ है, तपाईँले काम गरिरहेको अवस्थामा गीत गाउन हामी लगाउँछौँ, गाउनुहुन्छ नि है?
हजुर।
घरको चाहिँ अवस्था कस्तो छ? राम्रै छ नि घरको अवस्था? बुबाले राम्रै कमाउनु भएको छ, दाइले राम्रै कमाउनु भएको छ?
हजुर।
दाइले के गर्नुहुन्छ अरे?
दाइ पोखरा हुनुहुन्छ, काम गर्नुहुन्छ।
के गर्नुहुन्छ? हो, यति बेला दाई अनि बुबा जस्तै आफ्नो आफ्नो साथमा हुनुहुन्न, बाहिर हुनुहुन्छ होइन?
हजुर।
अनि यो भिडियो युट्युबमा पनि हुन्छ, युट्युबबाट हेर्नुभयो भने दाईहरूलाई अनि बुबाहरूलाई कुन गीत सुनाइदिनुहुन्छ यति बेला तपाईँको भिडियो हेर्दै रहिरहँदा सम्झनामा कुन गीत छ त्यस्तो दाईहरूको लागि अनि दाईको लागि र अनि बुवाको लागि कुनै गीत छ होला नि, जुनसुकै भए नि हुन्छ।
जुनसुकै भए नि हुन्छ। त्यो त
एउटा मतलब विदेश सम्बन्धी एउटा गीत गाउनु त, इन्डिया हुनुहुन्छ बुवा होइन?
तम सानो रात चिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। रात चिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी बामरी हजुर यति नै।
निकै नै मिठो प्रतिभा भएको बहिनीलाई हामी चाहिँ यहाँभित्र राखेका छौँ र आज हामी ती मिठा गीत सङ्गीतहरूसँगै हामी रमाइराखेका छौँ। विशेष गरी तपाईँ यसरी गीत गाइरहँदा आधुनिक गीत पनि गाउनुहुन्छ अनि लोकगीत पनि गाउनुहुन्छ। भोलि कुन गायक बन्ने, आधुनिक क्षेत्रको बन्ने या लोकगीतको क्षेत्रको बन्ने?
आधुनिक।
आधुनिक बन्ने है?
हजुर।
किन त्यस्तो के छ, के देख्नु भएको छ यो आधुनिकमा?
राम्रो लाग्छ।
हो,
हजुर।
हामी चाहिँ अब हाम्रो यो टिम होइन तपाईँको घरमै आउँछौँ एक दिन है। तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ त्यही अवस्थामै गीत गाउनुपर्छ। हामी चाहिँ कहिले आउने ल ठ्याक्क तपाईँले टाइम तोकिदिनुहोस् त। स्कुलमा पनि आउन सक्छौँ हामी, फेरि
छ।
गीत गाउनुहुन्छ नि।
हजुर।
जस्तै गीत सङ्गीतमा लगाइरहेको मान्छे लजाउनु हुँदैन है, तपाईँ मलाई लाग्छ तपाईँ लजाउनु हुन्न है। जस्तै हामीलाई चाहिँ खोज्दै आउनुभयो, यसभन्दा अगाडि हामीलाई भेट्न कतिचोटि आउनुभयो तपाईँ यो तमघासमा?
पछिल्लो शुक्रबार आएको पनि अनि आएको छैन।
हो, जस्तै अब प्रतिभा प्रस्फुटन हुन्छ भन्ने तपाईँलाई थाहा रहेछ, त्यही भएर त्यही सोच बनाएर आउनुभयो या कसैले भनेर आउनुभयो यहाँ?
हजुर। भनेर आएको।
हो, कसले भन्यो, के भन्नुभएको थियो?
हजुर। दिदीले
के भन्नुभएको थियो?
जिटिभी आइडल खुले भन्दै हुनुहुन्थ्यो, अनि जिटिभी आइडल हजुरलाई फोन गरेको सिद्धिसकेछ अनि आज आएको।
जस्तो प्रतिभाको खोजीमा चाहिँ जस आउनु भएको छ है।
हजुर।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ है, अनि अन्तिममा कुन गीत सुनाइदिनुहुन्छ दर्शकहरूलाई?
सुनकोसी पूर्व परेको।
हस् हुन्छ, सुरु गर्नुहोस्।
सुनकोसी पूर्व पर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मालचरी पानी खान बेसी झर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मालचरी पानी खान बेसी झर्यो कि। हा सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनकोसी पूर्व पर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मालचरी पानी खान बेसी झर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मालचरी पानी खान बेसी झर्यो कि। हजुर यति नै।
दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा निकै नै मिठो प्रतिभा भएकी एक बहिनीसँग हामी कुराकानी गऱ्यौँ र आज हामी कुराकानी गर्दा गर्दै हाम्रो लागि अब थोरै समय थियो, त्यो समय सकिसकेको छ। राम्रोसँग पढ्नुहोला, साथमा गीत सङ्गीतलाई राम्रोसँग अगाडि बढाउनुहोला। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि।